एउटा सानो घटना बताउँछु। म 1996मा पुनामा, महाराष्ट्रको, इन्डियाको महाराष्ट्रको पुना भन्ने ठाउँमा एउटा ट्रेनिङमा थिएँ। त्यो 3 महिना कि 3 महिनाको एउटा ट्रेनिङ थिएँ। त्यो ट्रेनिङमा क्रस कल्चरली एउटा संवाद थियो। क्रस कल्चरमा चाहिँ एकजना मिजो दिदी र मेरो बिचमा कुराकानी थियो, मतलब दुई दुईजनाको बनाउँदा उहाँको र मेरो परेको थियो। अनि उहाँले मलाई के के चाहिँ नेपाली कल्चर मन पर्दैन भनेर सोध्ने क्रममा उहाँले एउटा दुईवटा कुरा भन्नुभयो। सायद यो कुरा यहाँ भन्दा कतिको शान्त हुन्छ मलाई थाहा छैन। उहाँले के भन्नुभयो भने मलाई कसैले तपाईँ त नेपाली जस्तो लाग्छ भन्यो भने मैले नेपाली भनेपछि मलाई त्यो चित्त बुझ्दैन भने। अनि किन भने मैले सोद्धाखेरि उहाँले के भन्नुभयो भने नेपाली जस्तै लाग्छ भनेपछि उनीहरूले मलाई के भन्यो भने कलकत्तामा, बम्बईमा, दिल्लीमा कैयौँ कोठीहरूमा हुने वेश्यालयमा काम गर्ने नेपाली केटी जस्तै मलाई ठान्यो भन्ने मलाई लाग्छ, त्यसले गर्दा मलाई नेपाली भनेको चित्त बुझ्दैन। यद्यपि मलाई नेपाली मनपर्छन् तर मलाई त्यो भने मन पर्दैन। अर्को उनले के मन पर्दैन भने हाम्रो मिजोरममा चाहिँ त्यो दुध बिहान बिहान चिसोमा त्यो खर्पनमा हालेर दुध बेच्न आउँछन् नेपालीहरू चाहिँ। अनि त्यो दुध बेच्नेको बहिनी भन्यो मलाई अथवा दिदी भन्यो, त्यसलाई मलाई त्यो मन पर्दैन। अर्को चाहिँ चोकचोकमा बसेर नाम्लो बोकेर थोत्रा लुगा लगाएको भारी बोक्नलाई कुरेर बसेको नेपालीहरू हुन्छन् चोकचोकमा हाम्रो मिजोरममा। अनि त्यसको बहिनी भन्यो मलाई, त्यसले मलाई मन पर्दैन। अनि अर्को चाहिँ नेपाली भनेपछि गाई पालेर बस्छन्, जङ्गलतिर बस्ने मान्छेहरू, जङ्गली मान्छे हुन्। अनि त्यसको बहिनी भन्यो मलाई, त्यसले त मलाई मन पर्दैन। अर्को चाहिँ त्यो होटलमा गयो, त्यो भाँडा माझ्ने हात पनि कुहिएको त्यो सानो सानो भाइहरू हुन्छ नेपाली, कान्छा कान्छा भन्छन्। अनि त्यसको दिदी भन्यो मलाई, त्यसले त मलाई मन पर्दैन। म जुनसुकै अफिसमा जान्छु इन्डियामा, अफिसमा जाँदाखेरि चाहिँ खुट्टा ड्राङ्ग गरेर ठोक्ने चाहिँ नेपाली हुन्छ चौकीदार। अनि त्यो नेपालीको त्यसको दिदी भन्यो मलाई, त्यसलाई त मलाई मन पर्दैन भने उहाँले त्यो सर भन्नुभयो। उहाँले त नर्मल भन्नुभएको थियो, तर तपाईँलाई थाहा छ त्यो उहाँको कन्भर्सन सिद्धिँदा नसिद्धिँदा म खासमा त्यही डाँको छोडेर रुन चाहेँ। तर त्यो हाम्रो क्लासको अन्तिम बेला भएको भएर म खासमा त्यहाँबाट हिँड्न पाउँथेँ। अनि मैले उहाँको कुरा सुनिसकेँ, मलाई डाँको छोड्न आइसकेको थियो। अनि म त्यहाँबाट सरक्क बाहिर निक्लेँ। म सरासरी कोठामा गएँ। अनि मलाई कोठा 1 घन्टामा डाँको छोडेँ। पछि त्यो बहिनीले थाहा पाएर, दिदीले थाहा पाएर मेरो कोठामा आउनुभयो। अनि भाइ मलाई सरी, मलाई क्षमा गर्नुहोस्, मैले त्यसो भन्नु भएन। मैले भनेको that's not your job, यो तपाईँको कुरा होइन, तपाईँले के भन्नुभयो त्यो त मेरो रियालिटी छ कि। अनि मेरो मनमा लागेको कुरा चाहिँ मेरो नेपाली किन चौकीदार हुनुपर्छ, किन भारी बोक्नुपर्छ, त्यो नि इन्डियामा गएर किन खुट्टा बजार्नुपर्छ, किन मेरा दिदी। उसले के भने भने उसले भन्दै गर्दा मेरी आमा जो पतिव्रता हुनुहुन्छ, उहाँले अर्काको केटा मान्छेको ठाडो गरे अनुहारमै हेर्नुहुन्न, मेरी आमालाई पनि उसको हेराइमा त बेस्या नै देखि नि त। मेरी बहिनी जो विवाह गरे घरमा इमान्दारसँग बसेका छन् तिनलाई पनि त उनले बेस्या नै देखिन् नि। भनेपछि मेरो देशमा भएको करिब करिब 1.5 करोड दिदीबहिनीहरू छन्, ती सबैलाई उनले बेस्या देखिन् नि। भने पछाडि स्वाभाविकमा एउटा नेता भए पछाडि तपाईँ हृदयबाट नै कायल हुनुपर्छ त्यो विषयमा, तपाईँ भित्र नै यसको मुक्तिको लागि तपाईँसँग चाहना हुनुपर्छ। स्वाभाविक रूपमा राजनीतिक पार्टीको अध्यक्ष भएको नाता होइन, तपाईँले भन्नुभयो आमूल प्रजातन्त्र पार्टीको अध्यक्षको नाताले म जुन दिन सरकारमा हुन्छु मेरो ध्यानै त्यता मात्रै जान्छ कि किन भने मलाई थाहा छैन। म आज पनि रुन्छु, म त्यो कुरा सम्झिने बित्तिकै रुन्छु। के नेपाली वेश्या हुन जन्मेको थियो? के नेपाली कान्छा हुन जन्मेको हो? नेपाली स्वाभिमान हो? के नेपाली युरोप अमेरिका गयो होला, बुढाबुढी बाबामा आज नेपालमा छन्, ऊ अमेरिकामा गएर आएको छ, त्यो च्याटमा बोलेर हुन्छ, त्यो उसमा स्काइपमा बोलेर हुने हो। अनि ऊ यहाँ चाहिँदैन आमालाई, तातो पनि आउने मान्छे चाहिँदैन। आज आफ्ना भाइहरू 60-70 लाख आज खाडी र मलेसियामा छन्, उनका श्रीमतीहरू यहाँ, उनका श्रीमानहरू यहाँ, उनीहरूले आफ्नो अस्पताल जोगाउन सकेका छैनन्, पारिवारिक विचलन आएको छ, नानीहरू अल्पत्र परेका छन्, छोटपतको मात्राहरू बढ्दैछन्। यो विषयमा राज्यको दायित्व हुँदैन? स्वाभाविक रूपमा आमूल प्रजातन्त्र पार्टी सरकारमा हुने बित्तिकै यी तमाम कुराको समस्याको समाधान हामी निकाल्छौँ। राजनीतिक पार्टीको अध्यक्ष भएको नाताले अहिले भर्खर चाहिँ हामी सरकारमा नहुँदै गर्दा हामीले आवाज उठाउने हो, सरकारलाई घचघचाउने हो, कम्तीमा त्यस सम्बन्धी कार्यक्रम ल्याऊ भन्ने हो। अब अहिले सरकारले गर्नुपर्ने के हो, जस्तै अहिले भर्खर पनि 60-70 लाख हजारभन्दा बढी दिदीबहिनी इन्डियामा अहिले पनि वेश्यालयहरूमा हुनुहुन्छ होला। सरकारले चाह्यो भने ल्याउन सक्छ, तुरुन्तै ल्याउन सक्छ, तर सरकारसँग के छैन, भिजन छैन, दर्शन छैन। उसले आफ्नो ल्याएर के गर्ने, के काममा लाउने? यहीँ भएका दिदीबहिनी अलपत्र छन्, यहीँ भएकाले खाना पाएका छन्, यहीँ भएका मान्छे भोक भोकै मरेका छन्। अहिले कोभिडले गर्दा मान्छेहरू भोक खान नपाएर कोही मान्छेको दिमाग खुस्केको छ, मान्छेहरू साइको भएका छन्, कति मान्छेहरू आत्महत्या गरिसक्यो। 1200 त अलिक 3-4 महिना अगाडिकै रिपोर्ट थियो, अहिले 2-3 हजार कति पुगिसक्यो भनेर भन्छन्। भनेपछि यो सबै हुँदै गर्दा राज्य यसरी काना त्यसलाई उसलाई बम्बईमा बेचेको कोठीसँग के टाउको दुखाइछ, त्यहाँ बेचेका दिदीबहिनीसँग के टाउको दुखाइछ? स्वाभाविक रूपमा यो देशका 1.5 करोड दिदीबहिनीहरू तपाईँले यदि बुझ्नुहुन्छ भने आमूल प्रजातन्त्र मत्स्य पार्टीले एकचोटि मौका पाउँछ भने हामी बेरोजगारहरूलाई होला भोलि हामीले तुरन्त उद्योग कारखाना खडा गरी नहाल्दा पनि हामी त कम्ती बेरोजगार भत्ता दिएरै भए पनि बेरोजगारहरूलाई जो काममा छन् बेरोजगारहरूलाई त हामी बेरोजगार भर्ती केन्द्र खोलेर निर्माण सेना बनाएर बरु तिनीहरूलाई अलिकति कन्भिन्स गरेर बरु अहिलेको चलन चल्तीको तलबभन्दा बरु आधी नै दिएर भए पनि हामी यो देश पुरै विकास बनाइरहेको हुन्छौँ, निर्माण गरिरहेको हुन्छौँ, सुरुङ हाइड्रो पावर उद्योग कारखाना स्थापित गरिरहेको हुन्छौँ, पिचहरू बनाइरहेको हुन्छौँ। यसरी हामी देशका युवाहरूलाई चाहिँ खाडी र मलेसिया बनाउनु होइन, नेपाल बनाउनु त्यहाँ आह्वान गर्छौँ। जब नेपाल बन्छ भने त्यहाँ बिजुली हुन्छ, त्यहाँ बाटो हुन्छ, त्यहाँ विकास भइसकेको हुन्छ भनेपछि मान्छेहरू आफैमा त्यो आम्दानीको स्रोतहरू, त्यहाँको त्यो आर्थिक चलखेल बढी हुन थाल्छन्, विकासको कुराहरू भइसकेपछि अरू धेरै कुराहरू व्यापार व्यवसाय राम्रो हुन थाल्छन्। त्यो किसिमको व्यवस्था गऱ्यो भने हामी यो कुराको समाधान गर्छौँ। अहिले त हामी आवाज मात्रै उठाउँछौँ सरकारमा। यदि म सरकारमा थिएँ भने त्यसको भोलिपल्ट नै यसको समाधान गर्न सकिन्छ र हामी त्यो कुरा गर्ने कुरामा हामी निरन्तरमा अगाडि बढ्नेवाला छौँ, गर्नेवाला छौँ। र अर्को कुरा तपाईँले अर्को सोधेको प्रश्न चाहिँ यदि अब चेलीबेटी हो, चेलीबेटी बेचबिखनमा सरकारमा नहुँदा अथवा संसदमा हुँदा संसदमा आवाज उठाउनु कुरा भयो।
चेलीबेटी बेचबिखनमा पार्टीको भूमिका के हुनसक्छ?
संसदमा हुँदा हामीले बाहिरबाट पनि थुप्रैचोटि यस्तो खालको विषयमा आवाज उठाएको छौँ भने अब अर्को कुरा चाहिँ यदि हामी सरकारमा जनताले हामीलाई पत्याएको दिनु हुन्थ्यो भने त हामी त्यस्तो सम्बन्धी कार्य यो सम्बन्धी चेलीबेटी बेचबिखनमा लाग्नेहरूलाई कडाभन्दा कडा कारवाही गर्नु पर्यो। सोर्स फोर्समा पनि निकाल्नु पर्यो, नेताकै मान्छेहरूसँग पनि त्यसलाई भित्र कोस्नु पर्यो, सालो भए पनि भान्जो भए पनि भतिजो भए पनि हाल्नु पर्यो भित्र, त्यस्तो कानुनलाई कार्यान्वयन गर्नु पर्यो। त्यस किसिमबाट यसलाई निरुत्साहित गर्नु। अर्को कुरा त बेरोजगार त्यहाँबाट उद्धार गरेका दिदीबहिनी पनि आज कसैको संरक्षणमा बसेका उनीहरूलाई ससम्मान बाँच्न पनि बाँच्नु पर्यो, उनीहरूलाई कुनै खालको प्याकेजको व्यवस्था गर्नु पर्यो, उनीहरूको आम्दानीको स्रोतको कुनै व्यवस्था अथवा सरकारले भन्नु पर्यो ल बम्बईबाट ल्याइएका दिदीबहिनीहरूलाई सबैलाई सरकारी अफिसमा हामी कम्तीमा उनीहरूको योग्यता अनुसारको तलब जागिर दिन्छौँ, अथवा पिउन भए पनि हामी अथवा सरसफाइको भए पनि केही न केही भए पनि हामी सरकारी जागिर दिन्छौँ भनेर भन्न सक्नु पर्थ्यो, उनीहरूलाई सेटल गर्न सक्नु पर्थ्यो। त्यो खालका कार्यक्रमहरू हामी त स्वाभाविकमा ल्याउँछौँ नै। हामी सरकारमा हुँदा त यस्ता तमाम समस्या जनताले थाहा छ। हामीसँग त हामी सरकारमा कम्तीमा 2-5 वर्ष बसिसकेपछि सरकार जनताले के भन्छ थाहा छ, एपी पार्टीले चाहिँ हाम्रो त्यो हाइड्रोलिक बम ल्याएन उत्तर कोरियाबाट भनेर डिमान्ड गर्छन्। के को त्यो बाटो खनेन, भ्रष्टाचार रोक्यो रोकेन भन्दैनन्, बम्बईमा रहेका दिदीबहिनीहरू फर्काएर ल्याएको भन्ने विषय नै हुँदैन। उहाँहरूसँग के हुन्छ, हाम्रो देशको चाहिँ त्यो जिडिपी हाम्रो अलिक कम हो, यो बढाउनु पऱ्यो, जिडिपी बढी हुनु पऱ्यो, हाम्रो देशको जनताको आम्दानीको स्रोतहरू बढ्नु पऱ्यो। अर्को देशको चाहिँ 1.5 करोड कमाउँदो रहेछ, 1.5 लाख डलर कमाउँदो रहेछ, हाम्रो नेपाल जम्मा 10,000 भनेर भन्छ, अहिले त 1,000 पनि छैन नि वर्षको नेपाली आम्दानी। तर त्यतिखेर जनताले के भन्छ, हाम्रो किन 20,000 मात्रै, अरूको अमेरिकाको 1.5 लाख छ भने हाम्रो नेपाली जनताले 1.5 लाख ल्याउनु पऱ्यो। एपी पार्टीले गऱ्यो भने जनताले त्यतिखेरको त्यस्तो आवाज उठाउनु भन्ने हामी चाहन्छौँ। बाटो बनाउन, वृद्धहरूलाई पालन भनेको त यो कुरो छोडिदिनुहोस्। त्यसले स्वाभाविक रूपमा दिदीबहिनी बेचबिखनको विषयमा हामी त्यस्ता प्याकेज प्रोग्रामदेखि लिएर गएर कडा कानुन ल्याउनेदेखि लिएर गएर स्वरोजगार रोजगारको व्यवस्था गर्नेदेखि लिएर यस्ता थुप्रै खालका कार्यक्रमहरू हामी दिदीबहिनीको यो बेचबिखनलाई अन्त्य गर्न सक्छौँ। अहिले भर्खरै पनि सक्छौँ। यदि हामी सरकारमा यदि अहिले भर्खर पनि आउने चुनावबाट यदि हामी सरकारमा थियौँ भने हामी यो कुरा त्यसको भोलिपल्ट हामी यो अभियान चलाउन सक्छौँ।
त्यसो भए पार्टीको के दायित्व हुन्छ भन्ने कुरामा यहाँले आफ्नो विचार व्यक्त गरिहाल्नुभयो। अहिलेसम्म पार्टीको भूमिका के देख्नुभयो, के देखिराख्नु भएको छ तपाईँले? अन्य दलहरूले चेलीबेटी बेचबिखनमा उनीहरूको भूमिका कस्तो देखिराख्नु भएको छ?
यस्तो छ मेरो विचारमा अन्य दलहरूले त यसको विषयमा सोचेकै छैन होला जस्तो लाग्छ। न सोचेको थियो भने त उनीहरू आफै सरकारमा छन्, उनीहरूले अहिले नै गरिहाल्थे, त्यो कुरा उहाँहरूले गर्नुभएको छैन। अब हामीले चाहिँ के भन्छौँ भने दिदीबहिनी बेचबिखन यो रोक्ने कुरा, यो चेलीबेटी बेचबिखनको जुन कुरा छ अर्थात् वेश्यालयमा जुन उहाँहरूलाई नारकीय जीवन जिउन बाध्य बनाइने जुन परिपाटी छ, मैले त अहिले त कानुनका कुराहरू, कारवाहीका कुराहरू त गरिहालेँ, रोजगारीका कुराहरू गरिहालेँ। अर्को कुरा चाहिँ के हो भने मान्छेहरूमा यो स्पिरिचुअल अवेरनेस चाहिन्छ। स्पिरिचुअल अवेरनेस चाहिन्छ चाहे बुद्धिस्टकोबाट भन्नुहोस्, हिन्दूबाट भन्नुहोस्, क्रिस्चियनबाट भन्नुहोस्। तथा अहिले भर्खर यो हाम्रो वादी समुदायको कुरा जुन छ, वादी समुदायको चाहिँ कल्चर नै के अरे भने 8-9 वर्ष, 11 वर्ष, 12 वर्ष कति भए पछाडि त्यहाँको धनीमानी सामन्तहरूले चाहिँ 5-10 हजार, 2-4 हजार दिने, अनि त्यसभन्दा पछाडि सिल तोड्ने अथवा त्यो उनीहरूको लागि त्यो शारीरिक पहिला त्यस्तो खालको थियो भनेर सुनिन्छ, त्यस्तो सुनिन्थ्यो भने अब अहिले त्यो कुरो हरायो भने हरायोमा सरकारले भन्यो, नारा ल्यायो, त आफ्नो पाटो छ।
पहिला पहिला त्यस्तो थियो भन्ने सुनिन्छ, अहिले त्यस्तो सुनिन्न।
तर तपाईँलाई थाहा छ, म पत्रकार भाइ तपाईँलाई पनि भन्न चाहन्छु, जस्तै कैलालीको धनगढी कता कता त्यो त्यस्तो खालको वादी समुदाय भएकोमा अहिले त्यहाँ चर्च रहेछ। चर्चले के भन्यो भने सुर्खेतमा छिन्चुमा कहाँ, अनि अब चर्चले के सिकाउँछ मान्छेलाई, के सिकाउँदो रहेछ भने सिकाउँछ भने अब तपाईँले आफ्नो श्रीमानभन्दा बाहेक अरूसँग शारीरिक सम्बन्ध राख्न त कुरा हेर्नुहोस्, सोच्न पनि पाप हो एउटा कुरा भने।
सुर्खेतमा जोक्रा खोला
अर्को विवाहभन्दा पहिला तपाईँले कुमारीत्वलाई जोगाइराख्नुपर्छ, विवाहभन्दा पहिला तपाईँले शारीरिक सम्बन्ध कसैसँग पनि राख्नु परमेश्वर विरुद्धमा हो भने तपाईँले सिकाउनु हुँदो रहेछ नि त। जति मान्छे त्यो सिद्धान्तमा आयो नि ती मान्छे त अब त्यो खालको त कामै नगर्ने छ नि त। भने पछाडि अब हाम्रा मान्छेलाई दिदीबहिनी बेचबिखन गर्नु कति अपराध हो, परमेश्वर नजरमा यो कति गलत काम हो कि उनीहरूलाई उनीहरूको त्यो नारकीय जीवन जिउनु कति असभ्य कुरा हो, कुनै कति यो ब्याकवर्ड कुरा हो, कति कुरा हो भन्ने खालका कुरामा मान्छेहरूलाई हामीले आत्मिक रूपमा पनि अवेरनेस गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा राजनीतिक पार्टीका नेताहरूले अलिअलि गर्छन्, तर नेतृत्व तहबाट चाहिँ गरेर नेतृत्वको दिमागमा यो घुसेको छैन। हामी चाहिँ त्यो दिमागमा घुसेर हामी त आँसु बगाउँदै आएको कारणले हामी यो कुरालाई रोक्न सक्छौँ भन्ने हामीसँग आदर छन्।
विशेष गरी यो चेलीबेटी बेचबिखनमा जुन सक्रिय हुने जुन समूह अथवा व्यक्ति छ नि, तस्करहरू, उनीहरूलाई त्यस्ता दिदीबहिनीहरूले कसरी पहिचान गर्ने? यसले मलाई चाहिँ अब भारतमा लिएर कोठीमा बेच्दैछ है भनेर कसरी पहिचान गर्ने होला?
यस्तो छ यो कुरा, यो कुरा चाहिँ यस्तो यो कुरा चाहिँ गाह्रो कुरा हो।
केही तपाईँसँग केही
कुरा के हो भने यो अहिले लभ म्यारेज भन्ने जुन सिस्टम छ नि, यो कुरामा बडो होसियार भन्ने कुरा के छ भने अहिले पनि यो सोसियल मिडियालाई म्याक्सिमम् युज हुँदैछ। साथी बन्ने अनि म तिमीलाई माया गर्छु भन्ने, प्रेम गर्छु भन्ने, के भन्ने, झुक्क्याउने, फसाउने, यो खालका कुराहरू छन्। यो विषयमा चाहिँ म विशेष गरी दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईँले लभै गर्नु भए तापनि कम्तीमा लभ कति समय गर्ने हो, कति समय चिनजान गर्ने हो। लभ भनेको मतलब चिनजान मात्रै हो, शारीरिक सम्बन्ध कुरा होइन मैले खासमा तपाईँले त्यो दिनै हुन्न। त्यसरी चिनजान गरिसके पछाडि अनि बाबाआमासँग भन्नु पर्यो विवाह कोसँग गर्ने भन्ने विषयमा। यत्तिकै भागेर ए उसले सपना देखाइदिएर यति हजारको जागिर खुवाउँछु भनेर भनेर त्यसरी लाग्नु। दिदीबहिनी आफू पनि होसियार हुनुपर्छ, किनभने यहाँ थुप्रै मान्छेको कथा तपाईँले आजकल फेसबुकमा पनि धेरै कथा पढ्न पाउनुहुन्छ। त्यसले यो विषयमा चाहिँ राजनीतिक दलहरू पनि अलिकति अवेरनेस गर्नुपर्छ। स्वाभाविक रूपमा चर्चहरूले त गर्छै गर्छ, मलाई थाहा छ, तर राजनीतिक दलहरू पनि अवेरनेस गर्नुपर्छ। हाम्रा कार्यकर्ताहरूले पनि ठाउँ ठाउँमा यस्तो किसिमको टिचिङ नै दिनुहुन्छ, उहाँहरूले सेमिनार चलाइबस्नुहुन्छ, मान्छेहरूले ठाउँ ठाउँमा गएर सिकाइबस्नु भएको हुन्छ। त्यसको निम्ति यो अवेरनेस पनि गर्नुपर्ने हुन्छ र यस्तो कुराहरूमा दिदीबहिनी अलिक बढी होसियार हुनुपर्छ र कम्तीमा पनि कसैसँग लभै गरियो भने पनि आँट गरेर बाबुआमासँग उहाँहरूले सल्लाह गरेरै विवाहकै कुरामा पनि, किन यो अहिले झुक्किनु भनेको यत्तिकै थाहा हुँदैन त्यो मान्छेहरू। तपाईँले नयाँ मान्छे कोही अर्कै गाउँको अर्कै ठाउँको केही भन्दैछ, कुनै आश्वासन दिँदैछ, कुनै जागिरको प्रलोभन दिँदैछ, तपाईँले अर्कै होसियार हुनुपर्छ। यो कुरा बाबुआमासँग सरसल्लाह गर्नुपर्छ र बाबुआमा अलिक ज्ञान छैन, अलिक धेरै बुद्धिमान छैनन्, बाठा छैनन् भने तपाईँको बाठो टाठो दाइ भाइ पनि हुन्छ गाउँघरमा, राजनीतिक कार्यकर्ता पनि हुन्छन्, सामाजिक अभियन्ताहरू पनि हुन्छन् गाउँघरमा।
वरिपरि कोही समुदायमा छिमेकमा हुन्छन्।
हो तिनीहरूलाई भए पनि सोध्नु पऱ्यो, एउटा एउटा मान्छे यस्तो यस्तो छ, अब सबै कुरा सुन्दा त यस्तै ठिकै लाग्छ, यताले यसो बुझ्ने हो कि भनेर तपाईँ डिटेलमा बुझेर मात्रै उसको प्रेम जालमा फस्नु होला, नत्र भने फेरि पनि यो कुरा तपाईँ धोकामा पर्नुहुन्छ।
चेलीबेटी नेपालबाट चेलीबेटी बेचबिखन रोक्नको निम्ति, नेपालमा चेलीबेटी बेचबिखन रोक्नको निम्ति राज्यको दायित्व के हुनसक्छ?
होइन, राज्यको दायित्व त मैले अहिले तपाईँलाई भनिहालेँ। एउटा त यो सम्बन्धी संलग्न हुनेहरूलाई कडाभन्दा कडा कारवाही गर्नु पऱ्यो कि यो राजनीति संरक्षण दिनु भएन, मेरै भाइ भतिजो रहेछ, ए मेरै पार्टीको कार्यकर्ता रहेछ भने आधारमा यो त राजनीति संरक्षण यहाँ सबभन्दा ठुलो गद्दारी हो। जस्तै मेरो घर सिन्धुपाल्चोक जिल्ला हो, सिन्धुपाल्चोक जिल्ला चाहिँ नेपालबाट धेरै दिदीबहिनी बेचबिखनमा पर्ने जिल्ला भनेर चिनिन्थ्यो। अब त्यो बेलामा हामीले धेरैचोटि पशु संसदको विरोध किन गर्थ्यौँ भने पशु संसदले चाहिँ अब बम्बईमा केटी बेच्नेलाई पनि स्वाट्टै फोन गरेर निकालिदिन्थ्यो भनेर हामीले आरोप लाउँथ्यौँ। अब कति निकाल्नु मलाई ट्याक्कै त थाहा छैन, तर हामी त्यसरी विरोध गर्थ्यौँ। भने पछाडि यो राजनीति सम्बन्ध जस्तै अस्ति भर्खर हामीले सुन्दै थियौँ एउटा नुवाकोट जिल्लाको एउटा वडा अध्यक्षले नै कोठी चलाउनु हुँदो रहेछ, उता कुनै कति मान्छे बेच्नुभयो भनेर सुन्यो, उहाँ जेल परे पनि सुन्यो। अब राजनीतिक संरक्षणको के उहाँ निक्लियो भने पनि सुन्यो। भनेपछि यो देश यस्तो खालको हुनु भएन, राज्यले यसको विषयमा गम्भीरता पनि यो महादुष्ट काम हो भनेर राज्यले बुझ्नु पऱ्यो, तिनीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नै पर्यो क्या, खासमा राजनीतिक संरक्षण गर्नु भएन। र अर्को कुरा चाहिँ ती दिदीबहिनी जो मान्छे ल्याएका छन् तिनीहरूलाई पनि कम्तीमा राज्यले प्याकेज दिएर हुन्छ कि काममा लगाएर हुन्छ कि पुनः स्थापना गरिदिनु पर्यो उनीहरूलाई।
पुनर्स्थापन गर्नु पर्यो।
र अर्को चाहिँ राज्य आफैले पनि कम्तीमा इन्डियाको पुलिससँग सरकारसँग कोअर्डिनेट गरेर त्यहाँको दिदीबहिनीलाई ल्याएर राज्य सधैँ समस्या के भने यहाँ बेरोजगार युवाहरूलाई विदेशमा कतिखेर गइदियो हुन्थ्यो र रेमिटेन्स ल्याएर सरकारले यहाँ बनाउनु पाए, भात खान पाए, भ्रष्टाचार गर्न पाए हुन्थ्यो भने सरकारले यसले के को इन्डियामा गएको दिदीबहिनी 40-50 लाख 70 लाखको दिदीबहिनी विषयमा चासो राख्थ्यो र। तर यदि साँच्चै अभिभावकीय हामी जस्तो नेतृत्व यदि यो देश सरकारमा थियो भने स्वाभाविक उहाँहरूको मुक्ति हुन्थ्यो। थुप्रै विदेशमा अहिले भर्खर पनि तातो घाममा काम गर्दै गरेको मुक्ति हुन्थ्यो, विदेशमा पढ्नको बहानामा गएर त्यहाँ दुनियाँका टोयलेट र किचनमा काम गरेर पनि हाम्रो दाजुभाइको मुक्ति त हुन्थ्यो। त्यसलाई हामी स्वाभाविक यो कुरालाई रोक्न सक्छौँ र रोक्नेवाला छौँ।
अन्तमा यो विषयसँग सम्बन्धित केही सुझाव सल्लाहहरू दिन चाहनुहुन्छ? चेलीबेटी विशेष गरी चेलीबेटी बेचबिखन रोक्नको निम्ति, विशेष गरी चेलीबेटीहरूलाई
मेरो विचारमा म नेपाल सरकार, हजुर, नेपाल सरकारलाई म विशेष अनुरोध गर्न चाहन्छु, त्यो बम्बईमा दिल्लीमा बेचेका रेड लाइट एरियामा बेचेका दिदीबहिनी तपाईँकै बहिनी भए चाहिँ के हुन्थ्यो? राजनीतिक नेताहरू, म तपाईँलाई प्रश्न गर्न चाहन्छु। त्यसले त कम्तीमा ती बहिनी हाम्रा दिदीबहिनी हुन् भने तिनको मुक्तिको लागि तपाईँले केही न केही प्रोग्रामहरू ल्याउनु पर्यो, तपाईँले त्यस्तो खालको कडा कानुनहरू ल्याउनु पर्यो। र जसले यो यस्तो खालको सेलिब्रिटी बेचबिखनमा इन्भल्भ छन् तर तिनीहरूले त्यसो गरेका छन् भने तिनीहरूलाई राजनीतिक संरक्षण दिनु भएन र उनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नु पर्यो। अर्को कुरा चाहिँ जति दिदीबहिनी हामी यहाँ फर्काएर ल्याएका छौँ तिनीहरूलाई पुनर्स्थापित गर्नु पर्यो। तपाईँले सरकारी जागिर दिएर हो कि अथवा के गरेर हुन्छ कि प्याकेज दिएर हुन्छ कि उनीहरूलाई बिजनेस गर्ने बाटो खोलिदिएर हुन्छ कि के गरेर हुन्छ, तपाईँले दिदीबहिनीहरूको लागि व्यवस्था गरिदिनु पर्यो, तपाईँले त्यो काम गरिदिनु पर्यो।
र अर्को कुरा चाहिँ राज्य आफैले पनि नियम कानुनलाई, नियम कानुन छ नेपालमा, तर नियम कानुन कार्यान्वयन गर्दैन, नियम कानुनलाई कार्यान्वयन गर्नु पर्यो। र हाम्रा दिदीबहिनीहरू मेरो छोरी हो र यसलाई म कसरी त्यो नारकीय जीवन, मैले कतिको कथा सुन्छु दिनमा 20 जना 30 जना 100 जना यहीँ नेपालमै पनि, भने यो किन छ भने यो बाध्यता छ, बेरोजगारको पनि एउटा समस्या हो भने यो कुरालाई राज्यले छिटोभन्दा छिटो यस विषयमा गम्भीर ध्यान आकर्षण गर्नु पर्यो। विशेष गरी यो बेरोजगार समस्या समाधानको लागि राज्यसँग नीति हुनु पर्यो, कार्यक्रम ल्याउनु पर्यो भन्न चाहन्छु। र अर्को कुरा चाहिँ हरेक बाबामा तपाईँलाई म दर्शकमा एउटा बिन्ती गर्न चाहन्छु, तपाईँको छोरी कोसँग भेट्दैछ, कोसँग कुरा गर्दैछ, तपाईँको छोराछोरीसँग समय बिताउनुहोस्। उसले कम्ती तपाईँलाई थाहा छ मेरो छोरी अहिले 23 वर्षको हुँदैछ, पुग्दैछ मङ्सिरमा, मेरो छोरी र म साथी हो। उसले कतिवटा कुरा मसँग सिधा भन्छ, ड्याडी मलाई यो मान्छेले यसो भन्यो, अर्थात् त्यो मान्छेले मलाई अलिकता जिस्क्यायो, अर्थात् त्यो मान्छे मलाई अलिक पट्याउन खोजेको लाग्छ त्यसो यसो हेर्दै गर्दाखेरि उसले त्यस्तो भन्छ। उसले कहिलेकाहीँ मसँग कतिवटा कुरो खोलेर भन्छ क्या, खासमा चाहिँ कतिवटा कुरो अब होइन राम्रो कुरा आयो भने अब ड्याडीले भनेको कुरा मैले के उ गर्छु र म 23-24 वर्ष हुन लागेँ, यदि राम्रो घर घराना आयो भने तपाईँले भन्नु त मलाई के छ र, तर म आफै चाहिँ लभ गर्नेवाला छैन ड्याडी भनेर भन्छ। भनेपछि कहिले तपाईँले आफ्नो छोराछोरीसँग साथी जस्तो पनि हुनु पऱ्यो क्या, छोराछोरी चिन्ता तिमीहरू चाहिँ पऱ्यो भने त्यस्तो मात्रै गर्नु भने तपाईँ साथी हुनु पऱ्यो, उनीहरूसँग उनीहरूको के छ समस्या, उनीहरूको कुरा बुझिदिनु पऱ्यो, उनीहरूलाई काउन्सिल गर्नु पऱ्यो, उनीहरूलाई सम्झाउनु पऱ्यो। अनि उनीहरूलाई त्यो कुरा चाहिँ यो उनीहरूलाई मनमा बडो क्युरियोसिटी लागेको कुरा तपाईँले उसलाई चेला पनि दिनु भने उसलाई के लाग्छ, क्युरियोसिटी के हो के हो भनेर फस्न सक्छ। तपाईँले सिकाउनु पऱ्यो, भन्नु पऱ्यो, यो चाहिँ यस्तो कुरा हो, त्यस्तो कुरा हो, यो बेलामा यस्तो हुन्छ, यसो समय यस्तो हुन्छ, परमेश्वर समय आएपछि सबै कुरा व्यवस्था हुन्छ, यस्तो कुराहरू तपाईँले सम्झाउनु पऱ्यो। अनि उनीहरूले तपाईँ आफै भन्छ यस्तो यस्तो, तपाईँ साथी बन्नु भने के हुन्छ थाहा छ, मलाई यस्तो यस्तो केटोले यसो यसो भन्दैछ, यो मान्छे यहाँको रे, त्यस्तो त्यस्तो भन्छ, मलाई फलानामा जाहिर यति हजारको 50,000 जाहिर लगाइदिन्छु भन्छ, ऊ चाहिँ उहाँ कुनै इन्डियामा कुनै कहाँ काम गर्छु अरे भन्थ्यो, के होला भनेर भन्छ नि त आमा बाउसँग। अनि तपाईँलाई थाहा हुँदैन। अनि बाबाआमालाई आफैलाई थाहा भएन भने त्यो छेउमा अर्को भएको समाजसेवी हुन्छ, गाउँको टाठो बाठो पढेको सर हुन्छ, कोही हुन्छ, दिदीबहिनी हुन्छ, दिदीबहिनी अभियन्ताहरू हुन्छन्, तिनीहरूसँग सोध्छन् नि, सोधेपछि तिनीहरूले इन्डाइरेक्ट भए पनि फोन गर्छन्, तिनीहरूको प्रोफाइलमा जान्छन्, हेर्छन् को रहेछ, कहाँ रहेछ, के काम गर्दछ, ती सबै कुराहरू बुझ्छन्। त्यसलाई त तपाईँहरू जोगिन सक्नुहुन्छ। त्यसलाई लोभमा लालचमा दिदीबहिनी तपाईँ पनि नपर्नुहोस्, बाबामा तपाईँ पनि राम्रो घरमा आएको राम्रो डिटेल नबुझिकन कोही पनि नयाँ मान्छे, नयाँ गाउँको अर्कै ठाउँको मान्छेलाई त्यसरी आफ्नो छोरीहरू जिम्मा पनि नलाउनुहोस् भन्ने भन्न चाहन्छु।
धन्यवाद यहाँले यो समय दिनुभयो।
हस्, धन्यवाद छ।